ओसाका फाड्नुपर्छ है दाइ।
र पुरानो जिग्री दोहोरी साँझ ओसाका होममाचीमा कार्यक्रम राखिएको छ। सबै तपाईँहरू पाइक पर्ने जति सबै मैले चिने जानेको र नचिनेको अथवा तपाईँ कसैलाई सूचना नपुगेको सबै साथीभाइहरू पनि उपस्थित भइदिएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन मेरो अनुरोध छ।
शक्ति सर चाहिँ जापान आउने भन्ने कुरा सुनिसकेपछि हामी पनि एकदमै कसिएर लाग्यौँ र उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो। अब हामीले उहाँलाई चाहिँ तपाईँको यहाँ आउने भइसकेपछि एउटा कार्यक्रम गरिदिनु सर भन्नुभयो। त्यसको आधारमा हामीले होइन एकछिन पनि एउटा टाइमलाई पनि तपाईँको खेर नफालेर सबै बचेको बचेको काम गरेर बचेको समयलाई एकदम सदुपयोग गरेर लागेका छौँ। र म के भन्न चाहन्छु भने यहाँ जति पनि कार्यक्रम हुन्छन् उहाँ मात्रै नभएर अन्य कलाकार आउँदा पनि हामी सबै नेपालीहरूले सबैलाई होइन एउटा तपाईँको हौसला दिने हिसाबले हामी अगाडि बढ्ने गरेका छौँ र उहाँको कार्यक्रमलाई पनि हामीले त्यस्तै किसिमले चाहिँ एउटा टाइम दिएर अगाडि बढेका छौँ। म के भन्न चाहन्छु भने अर्को कुरा अब सबैले हाम्रो कार्यक्रम भनेर सबैजना आइदिनु होला भन्न चाहन्छु। भोलि कार्यक्रम हुन्छ, रमाइलो गर्नुपर्छ। अब चिसो मौसम छ, एकदम नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ।
हामीले आज गोर्खा स्पाइसी मार्टमा चाहिँ हाम्रो एकदमै लोकप्रिय गायक हुनुहुन्छ शक्ति चन्द, जसको भोलि यहाँ हाम्रो प्रोग्राम छ जिग्री दोहोरी साँझ, पुरानो जिग्री दोहोरी साँझमा। त्यसको उपलक्ष्यमा हामीले आज गोर्खा स्पाइसी मार्ट सुमीमामियामा उहाँलाई स्वागत एवं भेटघाट कार्यक्रम राखेका छौँ। उहाँले अमूल्य समय दिएर यहाँ आइदिनु भएको छ। सर्वप्रथम त मैले उहाँलाई गोर्खा स्पाइसी मार्टमा स्वागत गर्न चाहन्छु।
र पुरानो जिग्री दोहोरी साँझ ओसाका होममाचीमा कार्यक्रम राखिएको छ। सबै तपाईँहरू पाइक पर्ने जति सबै मैले चिने जानेको र नचिनेको अथवा तपाईँ कसैलाई सूचना नपुगेको सबै साथीभाइहरू पनि उपस्थित भइदिएर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुन मेरो अनुरोध छ।
हस्, thank you so much.
एकदमै तयारी गर्न धेरै खट्नु भएको हाम्रो कुमार सर हुन्छ, उहाँलाई पनि केही भनाइ राखिदिनु म अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। एकदमै अब हामीले यो कार्यक्रमलाई सफल बनाउनको लागि निकै मेहनत गरेका छौँ होइन। हिजो लगभग लगभग एक महिना भयो होला। अब शक्ति सर चाहिँ जापान आउने भन्ने कुरा सुनिसकेपछि हामी पनि एकदमै कसिएर लाग्यौँ र उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो। अब हामीले उहाँलाई चाहिँ तपाईँको यहाँ आउने भइसकेपछि एउटा कार्यक्रम गरिदिनु सर भन्नुभयो। त्यसको आधारमा हामीले होइन एकछिन पनि एउटा टाइमलाई पनि तपाईँको खेर नफालेर सबै बचेको बचेको काम गरेर बचेको समयलाई एकदम सदुपयोग गरेर लागेका छौँ। र म के भन्न चाहन्छु भने यहाँ जति पनि कार्यक्रम हुन्छन् उहाँ मात्रै नभएर अन्य कलाकार आउँदा पनि हामी सबै नेपालीहरूले सबैलाई होइन एउटा तपाईँको हौसला दिने हिसाबले हामी अगाडि बढ्ने गरेका छौँ र उहाँको कार्यक्रमलाई पनि हामीले त्यस्तै किसिमले चाहिँ एउटा टाइम दिएर अगाडि बढेका छौँ। म के भन्न चाहन्छु भने अर्को कुरा अब सबैले हाम्रो कार्यक्रम भनेर सबैजना आइदिनु होला भन्न चाहन्छु। भोलि कार्यक्रम हुन्छ, रमाइलो गर्नुपर्छ। अब चिसो मौसम छ, एकदम नाच्नुपर्छ।
होमाचीको जिग्री दोहोरी साँझमा चाहिँ रहेको छ। सम्पूर्ण ओसाकावासीहरूलाई welcome, स्वागत छ। र दाइलाई पनि नाइस टु मिट you, भेटेर खुसी लाग्यो।
Thank you, एकदम मलाई पनि खुसी लाग्यो।
र भोलिको कार्यक्रम सम्पूर्ण जतिजना ओसाकावासीहरू हुनुहुन्छ र लोकदोहोरी मन पराउने साथीहरू हुनुहुन्छ सबैजनालाई चाहिँ चुले निम्तो छ भन्दै यति भन्दै thank you दाइ है, नाइस टु मिट you.
एकदम हस्, thank you.
र केही ओसाका कस्तो लाग्यो त यसो भनिदिनु त।
खास गरी ओसाका सर र यसरी घुम्न त पाएको छैन म। खास गरी कुमार सरसँग कन्ट्याक्ट भएपछि उहाँसँगै कोर्डिनेट गरेर आएको छु र उहाँ पनि ड्युटी गर्नुपर्ने भएर त्यति समय उहाँसँग सेलिब्रेट गर्न पाएको छैन। र जापान र नेपालको जनजीवन टोटली फरक नै छ। जसरी पनि यहाँको चाहिँ यो संरचनाहरूदेखि लिएर यहाँको विकासहरूदेखि लिएर होइन सबै कुराले टोटली फरक लाग्यो। तर अझै त्योभन्दा फरक चाहिँ अलि पृथक के लाग्यो भने मान्छेहरूमा चाहिँ मान्छेले गर्ने व्यवहार अलि फरक पनि लाग्यो होइन। कतै धेरै नै सम्मान गरेको पनि पाउने, कतिपय ठाउँहरूमा चाहिँ कुनै कुनै सिचुएसनमा चाहिँ अलि केयरलेस गरे जस्तो पनि लाग्ने होइन। त्यो सायद व्यस्तताको कारणले पनि हो जस्तो लाग्यो। फेर यतिका बावजुद पनि हामी यसरी कार्यक्रम गर्ने हिम्मत गरेका छौँ कि तपाईँहरू जति पनि लोकगीत सङ्गीत मात्रै नभएर सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका जसले मौलिक गीतहरू नेपालमा हामी जहाँसुकै नेपालीहरू हौँ, जहाँ बसे पनि हाम्रो आफ्नै परम्परा, आफ्नै मौलिकता, आफ्नै संस्कृतिहरू छ र त्यो मध्ये पनि लोकगीत बिनाको हामी नेपाली सायद पहिचान बिनाको हुन्छौँ जस्तो लाग्छ मलाई। त्यसैले तपाईँहरू ओसाका वरपर रहेर भोलि सायद यो बिदाको दिन पनि परेको छ, फुर्सद मिल्छ भने तपाईँहरूले 2-4 घन्टाको टाइम म्यानेज गरेर हामीसँग आएर हाम्रो कार्यक्रममा सहभागी भइदिनुहोस् र हाम्रो आयोजकलाई पनि हौसला। सँगसँगै म पनि जापानबाट नेपाल फर्किँदाखेरिमा यहाँको जनजीवन जति व्यस्त छ, या यहाँको यति धेरै व्यस्त बावजुदका पनि नेपालीहरूलाई गर्ने माया, नेपाली गीत सङ्गीतलाई माया गर्ने अडियन्सहरू यति धेरै हुनुहुन्छ भन्ने सन्देश लिएर जान पाऊँ, त्यही नै हो मेरो सन्देश चाहिँ। यहाँहरू सबैलाई उपस्थिति भइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
सबैलाई स्वागत छ। जम्मै हाम्रो शक्ति दाइले भनिसक्नुभयो है, शक्ति दाइले भनिसक्नुभयो। र एभ्रिवान गाइजहरू, ओसाकावासीहरू यति मेहनतको साथमा यसरी आउनु भएको छ। र एभ्रिवान गाइजहरू भोलि छुट्याउनु भएन है साथीहरू।
दोहोरी साँझ, जिग्री दोहोरी साँझमा सभ्य तथा भव्य तरिकाले हाम्रो कार्यक्रम सम्पन्न गरौँ सबै मिलेर, यही भन्न चाहन्छु म पनि।
व्यवस्था ए त्यहीबाट फोटो खिच नि त, मेरैबाट फोटो खिच।
यो यसमा भिडियो छ, फोटो चाहिँ।
ए ओके दाइ, ओसाका फाड्नुपर्छ है दाइ।
कोसिस रहनेछ।
म त दाइलाई देखेर त मेरो मुटु नै काम हो भने।
त्यस्तो होइन,
शक्ति दाइ त शक्ति नै हो क्या, गडै जस्तो लाग्यो क्या मलाई त। म साँच्चै भने है, होपलेस भयो क्या म त। साथीहरू हामी माथि जाँदैछौँ है, र भोलि चाहिँ नबिर्सिनु होला है, 15 तारिक है। होमाची जिग्री दोहोरी साँझ,
हाम्रो जिग्री दोहोरी साँझ, सबैलाई चुले निम्तो आइदिनु होला।
हजुर।
र कार्यक्रमलाई सभ्य तथा भव्य तरिकाले हामीले भोलि सम्पन्न गराउन हामी एकदम तयारी छौँ,
अगाडि बढिरहेको छौँ है। सन्चै हो, भोलि फेरि आउनुपर्छ नि, फेरि तिमीलाई देखिनँ भने फेरि म
झापाली झापाली एक ठाउँ हुनु पर्यो क्या।
सही हो, सही हो, सही। त्यो दाइ भन्दा त नि मै कालो छु जस्तो लाग्छ हेर्दाखेरि त।
हाम्रो मन सफा छ।
दाइको नि अब पसल खोल्नु आँटेको छ। एभ्रिवान गाइजहरू जतिजना रेस्टुरेन्ट हो दाइ?
हजुर,
रेस्टुरेन्ट हो।
रेस्टुरेन्ट कस्तो?
एकदम मजाको मान्छे हुनुहुन्छ। बागलुङ होइन दाइ तपाईँको घर?
बागलुङ तनहुँ ल है, तनहुँ प्लस यो अहिले त 77वटा जिल्ला भएको छ नि दाइ, थाहा छ नि तपाईँलाई?
होइन, तनहुँ। थाहा
थाहा छैन?
एउटा
दुईवटा जोडिया छ अहिले। 77वटा जिल्लाबाट हेर्दै हुनुहुन्छ होला हाम्रो दाइले। ओसाकाको कहाँ खोल्ने निर्णय गरिरहनु भएको छ भन्नु त?
अहिले खासै जानकारी
खासै जानकारी चाहिँ छैन दाइले, अब एक दुई दिन पछाडि स्पष्ट जानकारी दिनुहुन्छ सबैजनालाई होइन। यो आउनु होला। र त्यसमा चाहिँ दाइ अब अहिले सिजनमा तपाईँलाई थाहा छँदैछ होइन, मोमोहरू तातो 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 सुपहरू चाहिँ एकदम राम्रो मिठो बनाउनु होला है दाइ। ल म नि आउँछु दाइ, र अनि म नि यसो एडभर्टाइज गर्छु, आउँदाखेरि यसो फ्रीमा।
दाइको तर एकदम हात ओभर मिठो छ क्या।
होइन दाइको एकदम मिठो छ, मलाई मन पर्यो है। दाइ जानुहुने हो? ए ए हस्। कसैले भन्छ तिमी गफाडी होइन भनेर, कसैले भन्छ?
दाइको चाहिँ कुरा हो क्या।
होइन होइन, अघिदेखि तिमीले उसलाई र उसलाई चाहिँ टक्क लिएर तिमीले गफ हान्दै बसिरहेको छौ यसलाई।
ऊ सुन्ने हो, मेरो गफ सुन्ने हो, मेरो साथी हो क्या उनीहरू। म कस्तो छु थाहा छ नि त उनीहरूलाई त मजाले।
यो भाइले मान्छे माने रहेछ, मैले बुझिसकेँ भनेपछि साथीभाइहरू छेउमा नआउनु है, छेउमा नआउनु है, छेउमा नआउनु। जापानी
6 वर्ष भएपछि अलिकति जानेको कुरा त भन्नु पऱ्यो नि त।
ए 6 वर्ष भयो तिमी आएको?
वर्किङ हो।
वर्किङ हो?
फुच्चे देखिन्छ,
फुच्चे देख्छ यार तिमीलाई, कस्तो फुच्चे देख्छ भने।
फुच्चे देखिन्छ। म खुबी हो नि त यो त, चक्लेटी फेसको खुबी हो नि त।
यही छैन अनि खोइ? छैन नि त।
17 वर्ष 16 वर्ष जवानी हो नि त।
कसैले के नभयो भने आफै म फेरि चक्लेटी फेस अरे फेरि हेर न फेरि।
अहिले तिम्रो कमेन्ट आउँछ चक्लेटी फेस भनेर होइन।
कसरी भन्नु त 6 वर्ष जापान आएको वर्किङ भनेर।
कसम पर्दैन तिमी र म
त्यही त म त्यो हुँदैन क्या। अब तर साथी सबैसँग त्यस्तो छ नि त, अब मेरो साथीभाइहरू सबै एउटै लेभलको मिल्ने भाइब्स मिल्ने चाहियो नि त होइन।
कन्टेन्ट दामी छ
हाम्रो केटाहरू। त्यो सुनेर बसिरहेको छ मेरो कुरा
हो।
कन्टेन्ट दामी छ।
ए कन्टेन्ट एकदम दामी जान्छ, एकदम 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 एकदम। तर बिहे गरिहालेछ त के गर्नु, सरी है। हस् हुन्छ हुन्छ, बिहे गरिहाल्नु भएछ।
बिहे गरेको होइन क्या उसले,
केही गरेको छैन कि कहाँ
होइन होइन,
के अरे लोयल भएको क्या उसको गर्लफ्रेन्ड
लोयल भएको इन्डिपेन्डेन्ट क्या, इन्डिपेन्डेन्ट होला, लोयल भएको र भने उहाँ त महा लोयल।
मतलब भन्नु
2 घन्टा भयो। तिम्रो घन्टाको तिम्रो कति भयो? 2 घन्टा जति भयो तिमीले भर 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 गराएको, अहिलेसम्म बोलेको थिएन यो मान्छेले। ल बोल्यो ल के
ऊ सेक्रे कुरा बोलिदिन्छ क्या।
तर डिपली बोलिदिन्छ जे बोल्छ होइन,
उयो जस्तो हो क्या, ठक्क
ढिलो आउँछ कडा आउँछ कि
कुरा चाहिँ
ट्याक्टु गर्नुपर्छ, ढ्याकढुक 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 जस्तो हो क्या। सही हो सही हो सही हो सही। र फाइनली एकदम रमाइलो भइरहेको छ है, रमाइलो। फेरि हाम्रो यहाँ भाइहरू दाईहरू हुनुहुन्छ, भेट पनि भएको छ है। यसरी नै हो फेरि यहाँ जिएमसी, फेरि ऊ जिएमसीलाई welcome, स्वागत छ जिएमसीमा, फेरि आउनु आँट्नु भएको रहेछ है। हो इलुइलु भनेपछि पुरै चिन्छ है।
तिमी चिन्छौ?
गरेको तिमीले?
चिन्दैन।
थाहा हुने के हो लत्ती।
कति नोटी नोटी क्या?
मान्छेले लास्ट बेच्दिनु नि है टाउको टाउको।
होइन होइन, खाएको इलु इलुको चाहिँ केही अनुभव छ कि छैन?
केही थाहा छैन अलमल्ल के।
यसो छैन।
मलाई छैन, मलाई त्यो बारेमा परेकै छैन, परेको पनि छैन होइन। त्यो यही सुन्ने मात्र हो म चाहिँ होइन।
अनि यो छ, यो अब छैन छैन।
म त्यो सङ्गठनमा छैन भनौँ।
केटाहरूलाई मन हुँदैन भन्छ, के गर्नु हाम्रो त।
एक दुई दिन मात्रै गर्नुहोस्।
अनि यहाँ त सबै केटा केटा मात्रै
है। ल शक्ति चन्दजीलाई चाहिँ स्वागत छ।
Thank you,
भोलिको लागि एकदम धेरै धेरै शुभकामना।
धन्यवाद।
रमाइलो होला होइन। म पनि लोक प्रेमी नै हो, लोकदोहोरीमा बनाएको बनाएको हुन्छ होइन टिकटक है।
हजुर ए हजुर हजुर, जस्तै लोकगीतलाई माया गर्ने लोकप्रेमीहरू, लोकपारकीहरू हुनुहुन्छ र लोकदोहोरी गाउने कलाकारहरू अन्य विधाको कलाकारभन्दा धेरै बेसी सङ्ख्याको देख्छु मैले चाहिँ।
हजुर
इभन हामीहरू पनि यो पाला जापानमा लोकदोहोरी फिल्डका धेरै अग्रज आदरणीय दाइ दिदीहरू आउँदै हुनुहुन्छ, हामी पनि आएका छौँ। अनि त्यो कुराले चाहिँ खुसी लाग्छ कहिलेकाहीँ। लोकगीत भनेको हाम्रो जननी जन्मभूमि भन्छन् नि मान्छेले होइन।
हो नि, लोकगीत भनेको चाहिँ अब तपाईँको गीत सङ्गीत भनेको लोक ऱ्याप आधुनिक सबैलाई माया गर्नु पऱ्यो कि।
हजुर, सबैलाई माया गर्नुपर्छ।
अब आजभोलि के छ भने हिपहप मन पराउनेले लोकगीतलाई हेला गर्ने होइन, लोकगीत
हजुर
त्यो गर्नु भएन,
मन पराउनेले अरूमा बनाउँदै नबनाउने,
हो
त्यो होइन।
तर लोकगीतलाई चाहिँ सबैले मन पराएको हुन्छ किनभने उनीहरूको टिकटक हेर्नुपर्छ होइन।
हजुर
तपाईँको लोकगीतमा पनि बनाइरहेको हुन्छ कि, तर उनीहरूले अरू कसैले चाहिँ म त लोकगीतमा बनाउँदिनँ, त्यो टिकटक हेरेर त राम्रो छ पहिला माया सबैले गर्छ भन्न
हो होला एकदम
हजुर।
लजाउने मात्रै हो क्या।
लोकगीतको चाहिँ अलि बढी समीक्षा गरे जस्तो भयो। हामी मान्छेहरूले चाहिँ कतिपय गाउँबाट भर्खर काठमाडौँ पढ्न आयो भने या अनि त्यो लाजले पनि लोकगीत सुन्ने भएपछि अरूले डोमिनेट गर्छ भन्ने फिल पनि हुँदो रहेछ कतिपयलाई।
हो
तर हाम्रो घरमा ढिँडो पाक्छ नि होइन, अनि त्यो ढिँडोलाई मलाई त ढिँडो थाहा छैन, मलाई पिज्जा खाएको म त अनि बर्गर खाएको भन्छ नि, त्यस्तै नै हो। लोकगीत सुन्ने मान्छे जो पनि हुन्छ, तर अब कतिपयले देखाउन त्यसलाई चाहिँ देखाउन खोज्दैन। समग्रमा नेपाली गीत सङ्गीत, नेपाली चलचित्रहरू, नेपालीपनलाई चाहिँ माया गर्नु पर्यो सबैले।
अब यही उपलक्ष्यमा एउटा गीत चाहिँ यसो
हजुर
ल ल ल ल दाइ, ल ल ल ल ल हस् ल मेरो दाइ, thank you so much.
म भन्ने लागिरहेको दाइले मनकै कुरा भन्नुभयो एकदम।
ल भने
हजुरको मिठो एउटा भाका,
तिमीले सम्झिजाऊ भन्ने एउटा त्यो एकदमै
ओके,
हजुरको
ल
मलाई मनपर्ने गीत छ त्यो।
चलेको है, चलेको मन परेको एउटा भाका।
तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद।
छोप्नलाई चाहिँ हामी पनि
अनि आज धेरै गीत गाऊँ भने फेरि भोलि फेरि आज सुनिसक्यौँ भनेर
छोटो मिठो।
छोटो मिठो, ल छोटो मिठो, हस् दाइ।
यो चाहिँ पूर्व मात्रै रहनेछ, त्यही बुझ्नु होला होइन। हजुरहरू सबैजनालाई धेरै धन्यवाद। खास गरी मलाई अनुरोध गर्ने हाम्रो रबिन सर होइन।
हजुर।
यो गीत केही समय अगाडि आदरणीय मुना थापा मगर दिदी मैले गाएका थियौँ र मेरो शक्ति चन्द युट्युब च्यानलबाट लगभग 1 करोड 10 लाख भनेको 11 मिलियन पटक हेरिँदैछ र सबैजनालाई जतिले हेरिदिनु भयो सम्पूर्ण भ्युवर्सलाई धेरै धेरै धन्यवाद। छोटो एक टुक्का, म जापान आएपछि उहाँको र यहाँको अलिअलि हावापानी पनि नमिले जस्तो घाँटी खसखस हुने भएको छ, मिलाएर सुनिदिनु होला। हे जिग्री दोरी भेट हुने कुरा छ, सानो सबै नाच्ने तयारी पुरा छ, सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। Thank you.
Okay,
हजुर, thank you so much, thank you so much.
है सबैजनालाई भोलि हाम्रो पुरानो जिग्री दोहोरी साँझ, नयाँमा चाहिँ होइन है फेरि भोलि चाहिँ होइन, नयाँमा नि होला होइन, तर भोलि स्पेसल चाहिँ पुरानो जिग्री दोहोरी साँझमा चाहिँ हाम्रो लोकको एकदमै माहौल बन्नेवाला छ होइन।
पुरानो
त्यसमा चाहिँ सबै रम्न झुम्न नाच्न होइन, सँगसँगै गाउन होइन, सबैजनालाई आइदिनु होला है।
गाउन।
चुलो निम्तो एकदम दाइ।
हजुर,
एकदम सबै दाजु दिदी बहिनी होइन, को को हुनुहुन्छ, बुवा आमा सबैजनालाई चुलै निम्तो छ है त।
गर्लफ्रेन्ड हुनुहुन्छ भने गर्लफ्रेन्ड पनि
ल्याउनु मिल्यो मिल्यो
हजुर
बोयफ्रेन्ड हुनुहुन्छ भने
र
एकदम
है
ल्याउनु मिल्यो।
कपाल आउनुहोस्
होइन, धोका पाएकाहरूलाई पनि फेरि गजलकार नै आउनु होला, मजाले गजलले उहाँहरूलाई आनन्द दिलाउनुहुन्छ है।
गर्नु है,
ब्रेकअप भए पनि लभ परे पनि आउनु होला है
आउनुपर्छ
भोलि हाम्रो दोहोरी बबाल चल्नेवाला छ, हाम्रो काजल गुरुङ दिदी पनि हुनुहुन्छ।
गजल।
हजुर।
हामी गीतबाट चाहिँ कसैको बिहे उतिखेरै पनि बनाइदिन्छौँ, गीतबाटै छोरछोरी पनि पाइदिइहाल्छौँ।
ए होइन, त्यो त 9 महिना लाग्ला नि त।
गीतमा चाहिँ उतिखेरै भइहाल्छ, उतिखेरै भइहाल्छ।
गीतमा चाहिँ पाइयो।
त्यही भएर यो मौका नछुटाउनु होला, सबैजना आइदिनु होला।
हजुर, thank you so much, thank you so much दाइ। ल हस्।
रबिन दाई पनि आइदिनु भयो, छोटो रमाइलो।
फेरि पनि धन्यवाद। अब गोर्खा स्पाइसी मार्टमा आइदिनु भयो, समय दिनुभयो है। शक्ति सरलाई पनि धन्यवाद, Rabin सरलाई पनि एकदमै चाहिँ यहाँ
Thank you.
एकदम एकदम
भेटघाट गर्ने मन थियो, समय दिएर आइदिनु भयो, एकदमै खुसी लाग्यो।
लाग्ने बेला
र एकदम
के गरे
भेट्नुपर्छ कुनै दिन है।
एकदम फेरि भेटौँला।
देउडा पनि छिराउने हो कि देउडा पनि गाउने हो कि?
जन्म्याको ऐ हुर्क्याको झल्क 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 हिमाल, वहीँ जन्म्याको वहीँ हुर्क्याको झल्का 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 हिमाल, ए उही बोली जानेको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
भोलि दाइ म नि आउने भएँ, म नि आउने दाइ,
होइन,
आउनु न प्लिज।
काम साम छोड्दिनँ। ए त्यो यहाँ मात्रै गरेर हुन्छ धेरै। अब त ल दाइसँगै भए पनि जाने म।
बल्ल चित्त गर्नुभयो हजुर।
त्यही त।
सम्झिँदै एक वर्ष दुःख काट्न सकिन्छ होला होइन?
अनि याद आउँछ।
भन्नाले जस्तो दुःख परे पनि यो समयलाई, यो मेमोरीलाई याद गरिहाल्नु है त।
हजुर, thank you so much दाइ, thank you so much दाइ। मेरो बिग फ्यान दाइ है, बिग फ्यान दाइ। हजुर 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 हजुर।
म चाहिँ खुसी लाग्छ हजुरहरूले बिग फ्यान चाहिँ नहुनु, साथी मात्र।
म खास गरी अलिकति यो छडक छुडुक फडाक फुडुक हुन्छ नि तपाईँको त्यो तरिकाको भयो भने मलाई लोकदोहोरी चाहिँ मलाई
हजुर,
म त्यस्तो
एकदम मनपर्छ कि मनपर्छ। हजुर
त्यही भएर हामी लोकगीत गाउँछौँ, सबैले मन पराउनु भनेर।
ल सबैजना आउनु होला है, सबैजना आउनु होला भोलि 6 बजे होम्माची जिरी दोहोरी साँझमा तपाईँलाई समय 6 बजे।
होमाची उही पुरानो जिग्री दोहोरी साँझमा समय 6 बजे।